आदरणीय दिदी, कोमल चरणमा सादर प्रणाम। कुशल रही कुशलताको कामना गर्दछु। दिदी, मनमा गजोल्टिएर गुम्सिएका कुराहरू त धेरै छन्, नजिक रहेर पनि टाढा भएको आभास हुन्छ मलाई। किन किन आजकल म हाम्रा बितेका बालापनहरूमा हराउने गर्छु। जब तिम्रो झल्को आउँछ मनमा न्यास्रो लाग्छ अनि हामी सँगै हिँडेका गोरेटोहरूमा एक्लै हिँड्ने गर्छु। म सानो छँदा तिम्रो चुन्नीको फेरो समाउँदै रुँदै तिम्रो पछि पछि दगुरेको याद आउँछ। तिमी जन्मेको धेरै वर्षपछि मात्र मैले यो धरतीमा आँखा खोलेको रहेछु। तिम्रो विवाह हुँदा म जम्मा 7 वर्षको रहेछु। तिमी 20 वर्षकी भइन्जेलसम्म तिमीले आमा बुबाको लाड प्यार पाइरहेछौ। तिमी एक्लो सन्तान हुनाले सायद आमा बुबाले हातै हात हुर्काउनु भयो होला। म बुझ्ने भइ नसक्दै तिमीले पराई घरको यात्रा तय गरिसकेकी थियौ। तिम्रो बिहे हुँदा राम्रो लुगा लगाएर दिनभर जन्ती बाजा गाजाका साथमा रमाए पनि तिमीलाई अन्बाउने बेलामा चाहिँ चामदानीमा बसेर जाँदै गर्दा म रुँदै तिम्रो पछि दगुरेको थिएँ। त्यति बेला तिमीले डोली अड्याउन लगाएर मलाई छातीमा टाँसेर भक्कानिँदै रोएकी थियौ। त्यस रात बा आमा पनि खुब रुनुभयो। मेरो घरको लक्ष्मी अर्काको घरमा सर्यो बा भन्नुहुन्थ्यो। मेरो दाहिने हात भाँचियो। आमाको रुवाएको डाकोसँगै निस्किएका शब्द थिए। मलाई काखा च्यापेर बा आमा खुब रुनु भएको थियो तिम्रो विदाईमा। मेरो बालापनले के नै बुझ्थ्यो र? तिमीले विवाह गरेर गएपछि साँच्चै म एकोहोरो भएको थिएँ। कसैसँग हाँस्न बोल्न मन लाग्दैन थियो। फागुन महिनामा तिमी पराई घर गएपछि ज्येष्ठ महिनामा हाम्रो गैरी खेतमा गाउँकै जमिनदारले गोरु नारेको देख्दा म अचम्म मानेर बालाई सोधेँ, बा किन हाम्रो खेत अरूले जोतेको? बाले जवाफ दिनुभयो, कसले गर्छ बाबु खेतीपाती? अर्म पर्म गर्ने तेरो दिदी छैन त सानै छस्, हामी बुढाबुढीले सकिँदैन, त्यसैले अबदेखि अरूले नै जोत्छन्, अरूले नै धान भित्र्याउँछन्। पछि जमिनदारले तमसुक लिएर आउँदा मात्र अलिअलि कुरो बुझेँ। तिम्रो बिहेमा खर्च जुटाउन बाले खेत बेच्नुभएछ। त्यसपछि हाम्रो घरको भकारीमा धानको दाना छिरेन। पाखोबारीमा फल्ने मकै कोदो नै हाम्रो मुख्य अनाज भयो। साँच्चै तिमीले घर छाडेको दिनदेखि हाम्रा दुःखका दिन सुरु भएका रहेछन्। पुस महिनाको एक दिन बिहान आमा अगिनामा आगो फुक्दै हुनुहुन्थ्यो। अचानक छातीको देब्रेतिर दुख्यो, पानी पानी भन्दै छटपटाउन थाल्नुभयो। बाबाले छिटो गरेर पानी मुखमा के हालिदिनु भएको थियो। आमाले सेतो आँखा पल्टाउँदै मुखबाट फिस निकालेर हात खुट्टा दह्रो बनाउनु भयो। म केटाकेटी अक्क न बक्क हेरिरहेँ। बाले आमाको नाम पुकार्दै बेसरी छातीमा टाँसेर गुवा गुवा रुनुभयो। म पनि आमा आमा भन्दै आमाको छेउमा पुगेँ। मेरो टाउकोमा हात के लगाउनु भएको थियो, आमाको टाउको बाको छाती छोडेर लत्रियो। दिदी, तिम्रो सहारा बढ्दै गयो, मेरो सहारा घट्दै गयो। जिन्दगी बुझ्न नपाउँदै मैले मृत्युलाई बुझ्नुपर्ने भयो। बुढेसकालमा जन्मेको म पछुवा बा आमाको सहारा बन्न सकिनँ। दिदी, आमाले संसार छोडेपछि बाको मनस्थिति पनि ठिक रहेन। तनावमा बा धेरै चुरोट पिउन थाल्नुभयो। घरको व्यवहार पनि लथालिङ्ग हुँदै गयो। आफैले खाना पकाएर जुठो भाँडो गर्दै स्कुल जान मलाई भ्याइ नभ्याइ हुन्थ्यो। तैपनि जिन्दगी लतार्दै घिसार्दै चलिरहे। म 15 वर्ष पुग्दा नपुग्दै बालाई पनि क्यान्सरले हरायो। खै कसरी बताउँ दिदी त्यसपछिका मेरा दुःखका दिन। बाको 13 दिने काज क्रिया अम्काउन नसक्दा भएको पाखो बारी पनि मुखियाकोमा धितो राखेर लिएको ऋण अझै चुक्ता गर्न सकेको छैन। तिमी त भाग्यमानी रहेछौ दिदी, सहरमा त्यति ठुलो घर छ, सोझो इमान्दार लगनशील भिनाजु पाएकी छौ। आफ्नो भाग्यको लीला त होला नि है। तिम्रो भागमा हर्ष खुसी, भान्सामा सधैँ भात मासु, मेरो भागमा दुःख पीडा, आँखामा सधैँ आँसु। सायद यही दुःख झेल्न भगवानले मलाई तिमीभन्दा धेरै पछि यो संसारमा बोलाएछन्। दिदी, कति वर्षदेखि मेरो घर आँगन शून्य खाली छ। कति भयो तिमीले माइतीको आँगन नटेकेको। यसपालिको तीजमा खुसी लिएर गएको थिएँ, तिम्रो घर जसरी पनि लिएर आउँछु भने, तर धेरै भयो उकालो ओह्रालो नगरेको। बानी बिग्रिएछ भाइ, सहर बसेपछि उकालो त चढ्नै सक्दिनँ। बरु मलाई त उता साथीकोमा बोलाएका छन्, भव्य पार्टी छ रे क्या, रमाइलो हुन्छ। नजाऊ भने नि रिसाउलान् भन्ने पिर। आखिर परी आउँदा चाहिने तिनै साथी सङ्गी हुन् यो सहरमा। हेर्न नरिसान है दिदी आइन भनेर, फेरि तेरा भिनाजु र भान्जा भान्जी म आइन भने भोकै हुन्छन्, केही बनाएर खान जान्ने होइनन्। ला, यी पैसा भन्दै 2000 मेरो हातमा थमाउँदै मलाई फिर्ता गर्यो। त्यही पैसाले आँसु पुछ्दै फर्काएँ। दसैँको टीका आशीर्वाद दिने कोही भएनन्। निधार खाली नै रह्यो। यो तिहारमा त अवश्य माइती घर आउँछौ भन्ने ठुलो आशा लागेको छ। दिदी, मेरो दुनियाँमा कोही छैन आफ्नो भन्ने तिमी बाहेक। तिमीले पनि पराई सम्झ्यौ, म के का आधारमा बाँचौँ? सयपत्री मखमली फुलहरूले तिम्रै बाटो हेरिरहे झैँ जस्तो लाग्छ। कि आउँदिनौ र दिदी माइत? कि दिदी तिमीले मन फेरि के हौ, भाइ गरिब छ भनेर? हो दिदी, म तिमीलाई केही दिन सक्दिनँ। त्यही दान दक्षिणा कम हुन्छ भनेर त तिमी र भान्जा भान्जी पनि त मेरो आँगनमा आउन चाहँदैनौ। गैरी खेत तिम्रै बिहेमा सकियो, पाखोबारी साउकोमा धितो छ। मेरो सम्पत्ति भनेको आमा बुबाको याद र आँसुको खात मात्र बाँकी छ। सुनेको थिएँ दिदी, चेलीको घर बिग्रियो भने माइती फर्की फर्की आउँछन्, सप्रियो भने फर्केरै हेर्दैनन्। आज यो कुरा साँचो लागिरहेको छ। कृष्ण र सुदामा, यलम्बर र यमुनाको कथा त आखिर शास्त्रमा मात्र रहेछ। वास्तविक जीवन त धनले नै मान्छेको मन बदलिँदो रहेछ। एउटै कोखबाट जन्मेका हामी, म जस्तो भए पनि सदा खुसी र सुखी रहनु दिदी, तिम्रो मायाले बाँचेको उही भाइ।